हजुर नमस्ते।
हजुरको परिचय पनि दिनु है त।
अब मेरो नाम चाहिँ खासमा सुसन राई हो र अब वास्तवमा मलाई भाले डन भनेर चिन्ने गर्छन्।
हजुरको पनि है परिचय दिनु पर्यो है त।
नमस्ते, म बलि देउला। अब यहाँ मेरो ट्याटु हाउस हो।
हजुर,
पक्नु के कस्तो हो?
अनि ठिक छ।
आज चाहिँ हामी यस्तो खालको हो कि जुन इन्टरभ्यू हामी होइन गर्दै गर्दा चाहिँ कतिचोटि बिगार्छौँ त त्यो पनि हामी कोक गर्नेछौँ है। आज हाम्रो इन्टरभ्यू चाहिँ विशेष गरी काटेर एडिट गरेर होइन हामी जस्तो छौँ त्यस्तै हाल्नेछौँ। र विशेष गरी चाहिँ कस्तो छ भने चाहिँ आज हाम्रो अचानक भेटघाट भयो, अनि त्यस पछाडि हामीले इन्टरभ्यू गर्ने प्लान पनि गऱ्यौँ है। एकदमै रमाइलो भइरहेछ। अनि सुशान्तजी,
हजुर।
तपाईँहरूको दिनचर्या चाहिँ कसरी चलिरहेछ भन्नुहोस् न।
अब दिनचर्या भनेको यस्तै छ यी, अब यताउति डुल्यो है। अब के छ र हाम्रो देशमा, अब भनौँ न सबैको अब दिनचर्या भनेको नर्मल तरिकाले नै बितिरहेको हुन्छ। अब आफ्नो मनमा आफ्नो होइन, आफ्नो मनले आफ्नो भनौँ न आफूले खुसी त आफूले लिने हो नि त, नि कसरी लिन सकिन्छ भनेर।
हजुर,
त्यही भएर दिनचर्या अब सधैँ रमाइलै छ भनौँ होइन।
दिनचर्या है।
रमाइलो छ, अब आफूले लिने हो नि त रमाइलो त।
हजुर, तपाईँले ठ्याक्कै राई भन्नुभयो है, सुशान्त राई भन्ने बित्तिकै मलाई चाहिँ के लाग्यो भने तपाईँ राई होइन जस्तो लाग्यो क्या।
तपाईँले जन्माउनु भएको त होइन पक्कै।
मैले जन्माएको त होइन, तर ठ्याक्कै राई जस्तो चाहिँ देखिनँ क्या मैले।
अब तपाईँले जन्माएको भए चाहिँ यस्तो कुरा थाहा हुन्थ्यो होइन। अब बाबाआमाले जन्माएको कुरा त्यो मलाई पनि थाहा हुँदैन, बाबाआमाले जन्माएको।
कतै चोरेको पनि हुनसक्छ सुशान्त।
हो, जन्मेको अब कसरी जन्मायो त के थाहा, अब काले भइयो होइन, काले हुनु।
हजुर, होइन मैले काले भाले भनेर चाहिँ होइन, हेर्नुहोस् है, तर मैले चाहिँ हुन्छ नि मैले सोचिरहेको थिएँ नेवार होला भनेर क्या।
होइन, म राई हो, नेवार उहाँ हुनुहुन्छ।
ए हजुर है।
हजुर।
अनि हजुर चाहिँ नेवारजी हुनुहुन्छ है। तपाईँको ट्याटु हाउसमा आज हामी छिर्यौँ है। रेसुजीले सर्भिस पनि लिइसक्नुभयो, तपाईँले दिइ पनि सक्नुभयो है होइन। अनि विशेष गरी तपाईँले ट्याटु होइन सञ्चालन गर्नुभएको कति वर्ष भयो?
मेरो सञ्चालन भनेको प्रोफेसनली लागेको भनेको 3-4 वर्ष भयो होइन।
हजुर,
सुरु सुरु पहिला पहिला पनि गर्थेँ होइन, आर्टहरू त एकदम बच्चादेखि सुरुदेखि नै गर्थेँ क्या। त्यही भएर अहिले प्रोफेसनल लाग्यो भने 4 इयर्स भयो।
ए हजुर, यो तपाईँको ट्याटु हाउसमा चाहिँ सुशान्तजीले लिएर आउनुभयो, सायद तपाईँहरू क्लोज हुनुहुन्छ भन्नु पऱ्यो है दुईजनाले।
ए एकदम।
एकदम नजिक हो, अब दाइ हो होइन, सँगै नजिकै बसिन्छ त्यहाँ।
हजुर
अब त्यही भएर मिल्ने भएर त मैले पनि अब तपाईँहरूलाई यहाँ आउँ है मेरो दाइकोमा भनेर जस बोलाएँ होइन।
हजुर
एउटा दाइलाई अब दाइले पनि यत्रो आर्टहरू गरिरहनु भएको छ, यो आर्टहरू त अब देखाउनु पऱ्यो नि त हामीले होइन, समाजमा देखाउनु पऱ्यो कस्तो कला छ मान्छेहरूको होइन। अनि मिल्ने मान्छेलाई त सपोर्ट गर्ने हो, मै हो भन्नेलाई त कसले गर्छ र होइन, संसार कुकुरले त गर्दैन, मान्छे हो झन् होइन।
हजुर, एकदम गुड गुड, एकदम गुड है। अनि तपाईँले पनि ट्याटु सायद खोपिसक्नुभयो होला उहाँको तर्फबाट?
अनि छैन, उहाँले चाहिँ मलाई भालेको ट्याटु गिफ्ट हानिदिन्छु भनेर उहाँले धेरैचोटि भनिसक्नुभयो, तर म चाहिँ किन हो आफ्नो शरीर दुखाएर चाहिँ केही गर्नु मन लाग्दैन क्या, त्यही भएर मैले हानेको छैन कहीँ पनि ट्याटु हान्नु चाहिँ।
हजुर हजुर हजुर
मलाई किन हो आफ्नो शरीर दुखाएर, अब त्यो आफ्नो शरीर दुखाएर चाहिँ के नक्कल झक्कल गर्नु जस्तो लाग्छ होइन।
हजुर
अब त्यो के भन्नु, आफ्नो इच्छा हो त्यो त, म अरूको खुसी चाहिँ म लुट्न सक्दिनँ, तर उहाँहरूको खुसी हो, हान्ने हान्नुहुन्छ, नहान्ने नहान्नु, तर मलाई चाहिँ मेरो शरीर दुखाएर त्यो जताभावी केही गर्नु मन लाग्दैन।
हजुर। भालेजीलाई चाहिँ होइन, तपाईँलाई भाले भन्दा रिस त उठ्दैन नि सुशान्तजी?
उठ्दैन। अब यही नामले नै अब चर्चित छ बजारमा होइन, चिन्ने जति अथाले चिनिसक्नु भएको छ, नचिन्नेलाई त अब के भन्नु, बाबुआमा पनि चिन्दैन, राजा को चिन्दैन होइन, त्यही त हो नि।
हजुर हजुर, चिन्दैन पक्कै पनि। हजुर, अनि तपाईँले चाहिँ ट्याटु अब ट्याटु हाउस चलाएर बस्नुभएको छ है, अनि यहाँनिर यहीँ मात्र हो कि अरू पनि शाखाहरू छन् ट्याटुको?
शाखा त मेरो यो यहाँ चाहिँ सानेपामा छ होइन। यो सानेपा चाहिँ नयाँ, यहाँ न्यु, पुरानो चाहिँ मेरो उता पाटनमा छ होइन। अनि त्यहाँ खास गरी मेरो एक्वेरियम पसल पनि छ क्या। अनि एक्वेरियम पसल प्लस ट्याटु हाउस पनि त्यही हो क्या। अनि अब यहाँ पनि पहिला एक्वेरियम पसल नै राखेको थियो होइन। अनि आफूले नभ्याएको टाइम दिन नसकेको भएर फेरि ट्याटु हाउस मात्रै गरेको।
हजुर, तपाईँले अरूको त ट्याटु हान्नुहुन्छ है, तर तपाईँको कुनै पनि अङ्गमा मैले ट्याटु खोपेको देखिनँ। देखाउन मिल्छ भने देखाउनुहोस् है, जनता हेर्न चाहन्छ।
देखाउनु त मिल्छ, अब जाडो सिजन छ होइन, सबै छोपिएको छ, ट्याटु जिउभरि छ।
मेरो रिक्वेस्टलाई चाहिँ होइन, अलिक सजिलो ठाउँको ट्याटु चाहिँ देखाइदिनुहोस् न।
उहाँको चाहिँ अब पुरै जिउभरि छ छनु चाहिँ है।
जिउभरि त नभनौँ, यो हातहरू छ होइन, यहाँ खुट्टाहरू छ, त्यही हो। अब यी
हजुर, thank you मेरो रिक्वेस्टलाई होइन मानिदिनु भयो। अनि सुशान्तजी, अनि तपाईँको फिल्म पनि एकदमै राम्रो चलिरहेको थियो हलमा, केही यो फिल्मको बारेमा चाहिँ केही दर्शकहरूलाई भनिदिनु पर्यो।
हजुर हजुर। अब हाम्रो चाहिँ कस्तो भने यो चोर पुलिस भन्ने चाहिँ अस्ति यो ओपनिङ भएको थियो, हाम्रो हेटौँडा ओएमएक्स हलबाट सुरु भएको थियो। त्यहाँ चाहिँ ओपनिङ हुँदाखेरि जस 1000भन्दा बेसी मान्छे थिए जस्तो लाग्यो मलाई है। त्यहाँ 500जना अट्छ त्यो ओएमएक्स हलमा मान्छे, टोटल अट्ने भनेको 500जना छ एस्टिमेट होइन। तर त्यहाँ त्यो ठाउँ नपुगेर दर्शकहरूलाई चाहिँ अब हामीले चेयरमा हुन्छ कि बेन्चहरू लिएर त्यहाँ यताउतिबाट त्यहाँ अर्गनाइजरहरूले चाहिँ त्यसरी म्यानेज गर्नुभएको थियो होइन। त्यही भएर एकदम बेसी हुनुहुन्थ्यो। अब यो अधिराज्य अल नेपालभरि र बाहिर चाहिँ अब एकैसाथ चल्दैछ।
ए जे होस्, तपाईँहरूले पनि सायद हेर्नुभयो होला, चोर पुलिस एकदमै राम्रो।
यो चाहिँ कस्तो भने ओपनिङ मात्रै हो हेटौँडामा, हेटौँडाको बासी जति हुनुहुन्थ्यो अब हेर्ने जतिले हेरिसक्नुभयो। तर अब यो अल नेपाल चाहिँ सुरु हुन बाँकी छ क्या। उहाँहरूले त अब कहिले रिलिज गर्ने, अब किनकि त्यत्रो लगभग करोडौँ नै लगानी गरेर बनाउनु भएको हुन्छ फिल्म त, अब त्यसै एउटा हलमा मात्रै चलाएर पैसा त उठ्दैन।
हजुर,
त्यही भएर उहाँहरूले चाहिँ डेट फिक्स गर्दै हुनुहुन्छ कि त्यो अब अल अधिराज्यभर चलाउने।
ए
अब हुन्छ जस्तो पनि आइन्छ होइन, बुढाबुढीहरू पनि आइन्छ, सानो तिनो हुन्छ नि नामसामहरू यताउता, अब कसैको चिनोहरू त को लागि पनि आउँछ होइन।
हजुर,
अनि कोही अब शास्त्र हिसाबले पनि आउँछ, कोही कोही अब यहाँनिर यस्तो हान्नुपर्छ भनेर आउँछ, जस्तो पनि आउँछ।
सबैभन्दा महँगो रेट चाहिँ कति होला?
महँगो रेट भन्ने हुँदैन होइन, अब त्यो डिजाइन हेरेर होइन।
साइज र हिसाबको हिसाब।
हजुर, डिजाइन हेरेर अब डिजाइन अनुसारले त्यो हेरेर हुन्छ, त्यसो हुन्छ।
अहिलेसम्म चाहिँ महँगो ट्याटुको चाहिँ कतिसम्म लिनुभएको छ भन्नु मिल्छ भने भन्नुहोस्।
महँगो त अहिलेसम्मको मैले धेरै खास म त धेरै हाई प्राइस चाहिँ गरेको थिएँ होइन। अब 40-40 हजारको।
40,000सम्म गर्नुभएको छ। Thank you तपाईँको एन्सरको लागि है। अनि तपाईँ सिरियलहरू पनि खेल्नुहुन्छ है? बच्चामा चाहिँ तपाईँको इन्ट्रेस्ट चाहिँ के थियो? जस्तो कि म कलाकार हुन्छु होइन, आफ्नो आफ्नो इच्छा एमहरू हुन्छ नि, लक्ष्य बोकेको हुन्छ नि बच्चामा, टिचर, डाक्टर, पाइलट होइन, म एउटा सेलिब्रेटी हुन्छु टाइपको हुन्छ। तपाईँको चाहिँ के इच्छा, बच्चामा चाहिँ के बन्ने इच्छा थियो त?
मेरो बच्चादेखि इन्ट्रेस्ट चाहिँ केमा थियो भने अब एउटा हामी मान्छे होइन मानव हो, जन्मिसकेपछि अब जति पनि हामी यहाँ जस हिँड्न सक्छौँ आफ्नो खुट्टाले यताउति गर्न सक्छौँ, सबै हामी चाहिँ एउटा सोसल एनिमल हो क्या। जस हाम्रो जनावरदेखि हामी मान्छे पनि जनावरै हो, तर हामी बोल्न सक्छौँ भने अरू सक्दैन होइन। तर खानेकुरा त एउटै चाहिन्छ नि सबैलाई। त्यही भएर त्यस्तै अब मलाई पनि बच्चैदेखि कस्तोमा इन्ट्रेस्ट थियो भने एकदमै मलाई चाहिँ एकदम भनौँ न एउटा कलाकार बनेर केही देखाउँछु भन्ने एउटा आफ्नो मनमा चाहिँ थियो क्या। सानैदेखि आफ्नो नाम होइन जस म चाहिँ चर्चामा ल्याउँछु। मैले जब म फिल्म हेर्न जान्थेँ नि मलाई चित्त बुझ्थेन क्या। फिल्म हेर्न जाँदा चाहिँ कसरी चित्त बुझ्थेन भने यिनीहरू पनि मान्छे हो, यिनीहरू आएर यत्रो अब यो हलमा यसरी आएर हामीले यिनीहरूलाई हेर्नुपर्छ भने मलाई चाहिँ किन हेर्नु सक्दैन दर्शकले भन्ने मेरो चाहिँ यो 6 क्लास पढ्दादेखि त्यस्तो दिमागमा आउनु थालेको क्या। 6 क्लास पढ्दादेखि अनि यिनीहरू पनि मान्छे हो, यत्रोजना मान्छेले पछ्याउँछ, यत्रोजना यहाँ आएर यत्रो दर्शकले हेर्छ भने म चाहिँ किन बन्नु सक्दिनँ यिनीहरू जस्तो भनेर त्यहाँबाट मैले इगो लिएर एउटा मनमा इगो लिएर जस म चाहिँ ठ्याक्कै ब्याचलर पढ्ने बेला ब्याचलर फर्स्ट इयरमा त्यहाँबाट मैले कलाकारको यताउति भेटेर जस त्यहाँबाट सुरु गरेको।
हजुर, अनि फेरि पनि तपाईँलाई क्वेसन गर्न चाहेँ है त, भाले डन भनेर चाहिँ जति पनि होइन पब्लिकले तपाईँलाई चिन्नुहुन्छ होइन, तर यो भाले नै भइदिनुको मेन उद्देश्य चाहिँ तपाईँको के होला?
यस्तो हो, अब म भाले नै बन्नुको उद्देश्य चाहिँ अरू केही कुरा पनि होइन।
भाले त भाले नै हो। हजुर,
भाले अब यो संसारमा जति पनि केटा मान्छे केटा जनावर केटा सबै भाले हो।
भाले नै हो, हामी पोथी नै हो।
अब तपाईँहरू सबै पोथी हो होइन, छोरी मान्छे जति सबै पोथी नै हो। जति पनि यो संसारको भाले र पोथी दुइटाले छुट्टाएको हो नि त होइन। त्यस्तै मेरो कपाल अब जहिले माथि ठाडोको ठाडै हुने, अब यो नहुँदा पनि मेरो पहिल्यैदेखि ठाडै हुन्थ्यो क्या, स्टाइलै अर्कै खालको जोस ठाडै अर्कै अर्कै पाराको हुन्थ्यो।
ठाडै।
अनि भद्रगोल खेल्दादेखि होस् कि अब मैले अनेक सिरियल जति पनि खेलेँ नि त्यो सिरियलमा अब जहाँ पनि भाले नाम राखिदिन्थ्यो क्या।
हजुर,
अब त्यस्तो गर्दा गर्दै अब मिडियामा भाले डन भनेर चर्चित भयो। एउटा डनै नभए पनि एउटा कलाकारमा त थुप्रै अब डनहरू त कति कति नाम राखेर खेल्या हुन्छ नि त, एउटा समाजको वास्तविकता देखाउनु खोजेको हुन्छ। त्यहाँ चाहिँ एउटा नाटकमा नाटक अब त्यस्तो त्यस्तै गर्दा नाम एकदम चम्कियो, अनि त्यहीँबाट भाले डन नाम सुरु भयो।
त्यसरी नै भाले डन हुनुभयो है।
जे होस् तपाईँको शिर जति पनि रातो छ होइन, तपाईँको भालेको शिर त्यति नै रातो भइरहोस् तपाईँको हरेक भविष्यहरू पनि होइन, शिर कहिले पनि नझुकोस् त्यही भन्छु। अनि तपाईँलाई फेरि क्वेसन गरेँ,
हस्,
तपाईँले बिहे गर्नुभएको छ कि छैन है?
बिहे गर्छु।
मैले फेरि पनि क्वेसन गरेँ, मलाई दिमागमा अघिदेखि आइरहेछ क्या, तपाईँको मिसेसको चाहिँ ट्याटु खोपिदिनु भएको छ कि छैन?
मिसेसले चाहिँ खोज्नु भयो, मिसेसले खोज्नु भएको छैन।
किन होला?
अब उहाँलाई इन्ट्रेस्टै लाग्दैन भन्छ, त्यही भएर
कहिले कहिले जबरजस्ती गर्नुहुन्न, ट्याटु खोप्नै पर्छ है बुढी भनेर?
त्यस्तो त गरिनँ। अब इन्ट्रेस्टै नभएको मान्छेलाई त यहाँ पनि हाम्रो क्लाइन्टहरूलाई चाहिँ अब यहाँ गर्नुपर्छ। अब कतिपय क्याटलगहरू हामीलाई चुज भइरहेको हुन्छ, हामीले चाहिँ कतिपय क्लाइन्टले यो क्याटलग नगर यो चाहिँ गर्दा हुन्छ भनेर भन्दाखेरि उहाँलाई चाहिँ अब हामीलाई थाहा हुन्छ नि त कुन राम्रो हुन्छ भनेर होइन। अब मान्छे अनुसारले कुन सुट हुन्छ यो गर्दा हुन्छ भने कोही कोही क्लाइन्टले चाहिँ यही गर्नुपर्छ भन्दाखेरि हामी जबरजस्ती चाहिँ गर्दैन कि, आफै ल यही गर्नु होला।
जबरजस्ती गर्नुहुन्न। अनि म भालेजी भन्नु कि आज आफ्नै मान्छे भन्नु कि?
हुन्छ, जे भन्दा पनि हुन्छ।
हजुर, तपाईँलाई कलाकार बन्ने इच्छा छ भन्नुहुन्थ्यो होइन, मैले बुझिसकेँ। तपाईँको हुन्छ नि नेपाली सेलिब्रेटीमा होइन, नायक अथवा नायिकामा होइन, तपाईँको एकदम बेस्ट एक्टर चाहिँ को होला? ए नायिका र नायक एउटा चुज गर्नु पर्यो।
अब त्यस्तो बेस्ट एक्टर भन्ने त कोही छैन होइन। बरु म बेस्ट एक्टरको सट्टा म के भन्न चाहन्छु भने मलाई जति पनि यो ओल्ड एक्टर जुन हाम्रो देशको पहिला गहना हुनुहुन्छ नि, जे होस् हाम्रो पुरानो एक्टरहरू सबै मनपर्छ क्या, सबै मनपर्छ। पहिलाको एक्टरहरू एकाएक जति पनि पहिलाको कलाकार हुनुहुन्छ नि सबै मनपर्छ। अहिलेको चाहिँ मनै पर्दैन कोही पनि।
कोही पनि मनै पर्दैन।
अहिले म मात्रै मनपर्छ भाले डन, अरू कोही मन पर्दैन।
ल है, भाले डन।
किन थाहा छ?
हजुर,
त्यो पनि भनिदिन्छु। अहिलेको हेर्नु न त्यहाँ बोलेको स्टाइल कति न अब भनौँ न एटिट्युड पाराको क्या, न एक्टिङ राम्रो हुन्छ न के।
एटिट्युड
अब पहिलाको चाहिँ नराम्रो अरे, पहिलाको त झन् उनीहरूले त धेरै दुःख गरेर बनेको कलाकार हो। यहाँदेखि बनेपा बनेदेखि कहाँ हिँडेर गएर त्यसरी दुःख गरेर बनेको छन्। त्यो बेला क्यामेराको यत्रो क्यामेरा हुन्थ्यो अरे, यत्रो यसरी काँधमा बोकी बोकी त्यसरी गरेको छन्। अहिलेको चाहिँ अब एउटा क्यामेरा ठटाएर त्यो बनेर पैसा हालेर बनेको कलाकारहरू अनि फुर्ती उस्तै, त्यही भएर मलाई मन पर्दैन।
ल है, भाले डन।
किन थाहा छ?
हजुर
त्यो पनि भनिदिन्छु। अहिलेको हेर्नु न त्यहाँ बोलेको स्टाइल कति न अब भनौँ न एटिट्युड पाराको क्या, न एक्टिङ राम्रो हुन्छ न के।
एटिट्युड
अब पहिलाको चाहिँ नराम्रो अरे, पहिलाको त झन् उनीहरूले त धेरै दुःख गरेर बनेको कलाकार हो। यहाँदेखि बनेपा बनेदेखि कहाँ हिँडेर गएर त्यसरी दुःख गरेर बनेको छन्। त्यो बेला क्यामेराको यत्रो क्यामेरा हुन्थ्यो अरे, यत्रो यसरी काँधमा बोकी बोकी त्यसरी गरेको छन्। अहिलेको चाहिँ अब एउटा क्यामेरा ठटाएर त्यो बनेर पैसा हालेर बनेको कलाकारहरू अनि फुर्ती उस्तै, त्यही भएर मलाई मन पर्दैन।
हजुर है। अनि भालेजी नरिसाउनु ल, तर मैले भाले नै भने है।
किन रिसाउनु है?
हजुर, अब हामी एकैछिन रमाइलो गरौँ न है। हामी कसरी रमाइलो गर्छौँ भनेर सायद थाहा पाइसक्नुभयो होला।
रमाइलो गर,
रमाइलो भन्ने बित्तिकै चाहिँ मलाई चाहिँ के लाग्छ भने नि गीतै गाउनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
रमाइलो कहाँ गीतले हुन्छ त, अरू अरू चिजले हुन्छ नि, गीत त अरू अरू रमाइलो त अरू अरू कुराले पो हुन्छ त।
मलाई चाहिँ क्या एउटा मिठो गीत गाइदिनुहोस् न ल। हाम्रो अरू कुराले चाहिँ अब रमाइलो नगरौँ होइन, अब मन परेको चिज हरेक चिजहरू होइन, मन परेका हरेक इच्छाहरू चाहिँ पुरा गर्नुहुन्न क्या, कतिपय त होइन राख्नुपर्छ नि त होइन।
फेरि मान्छेलाई त फेरि सरकार यस्तो हुन्छ नि त फेरि।
खै कता भन्नु,
सुन्नुहोस् न, एउटा मिठो गाइदिनुहोस् न ल।
मिठो के गाउनु मलाई आउँदैन,
सायद
तर भाले सिङ्गल नै हो।
मलाई गीत त आउँदैन नि फेरि।
सिङ्गलै हुनुहुन्छ होइन, जे भए पनि एउटा मिठो गीत त गाइदिनु पर्यो क्या। जे भए पनि हामी अर्ग्यानिक इन्टरभ्यू गरिरहेछौँ। अनि भालेजी नरिसाउनु ल, तर मैले भाले नै भने है।
किन रिसाउनु है?
हजुर, अब हामी एकैछिन रमाइलो गरौँ न है। हामी कसरी रमाइलो गर्छौँ भनेर सायद थाहा पाइसक्नुभयो होला।
रमाइलो गर,
रमाइलो भन्ने बित्तिकै चाहिँ मलाई चाहिँ के लाग्छ भने नि गीतै गाउनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
रमाइलो कहाँ गीतले हुन्छ त, अरू अरू चिजले हुन्छ नि, गीत त अरू अरू रमाइलो त अरू अरू कुराले पो हुन्छ त।
मलाई चाहिँ क्या एउटा मिठो गीत गाइदिनुहोस् न ल। हाम्रो अरू कुराले चाहिँ अब रमाइलो नगरौँ होइन, अब मन परेको चिज हरेक चिजहरू होइन, मन परेका हरेक इच्छाहरू चाहिँ पुरा गर्नुहुन्न क्या, कतिपय त होइन राख्नुपर्छ नि त होइन।
फेरि मान्छेलाई त फेरि सरकार यस्तो हुन्छ नि त फेरि।
खै कता भन्नु,
सुन्नुहोस् न, एउटा मिठो गाइदिनुहोस् न ल।
मिठो के गाउनु मलाई आउँदैन,
सायद
तर भाले सिङ्गल नै हो।
मलाई गीत त आउँदैन नि फेरि,
सिङ्गलै हुनुहुन्छ होइन? जे भए पनि एउटा मिठो गीत त गाइदिनु पर्यो क्या। जे भए पनि हामी अर्ग्यानिक इन्टरभ्यू गरिरहेछौँ।
गीतै आउँदैन क्या, गीतै बिर्सिसकेँ, गीत आउँदैन नि।
जस्तो भए पनि ल एकै शब्द
होइन, पहिला पहिला तपाईँबाट सुरु गरौँ न त ल।
होइन, मेरो त स्वर भाँसिरहेछ, ल उहाँबाट गरौँ न, म पनि गाउँछु।
हो ल,
मलाई चाहिँ आउँदैन कि, उहाँले चाहिँ खास गरी डेथ मेटल सङहरू दामी गाउँछन् है, राम्रो गाउनुहुन्छ।
गाउँ त गाउँ त।
तपाईँहरू त भालेहरू हो नि त, हो कि बाँच्नुपर्छ कि पर्दैन?
अब
तपाईँ पोथीले
होइन, पोथी बासेको अलक्षिणा हुन्छ भनेर उखानै छ होइन, भालेहरू बाँच्नुपर्छ जसरी भए पनि बाँचिदिनुहोस् न है।
अब
पोथीलाई अन्डा पार्नुपर्छ।
मतलब गाउनु पर्यो नि त, एउटा गीत गाउनु पर्यो ल,
हजुर, अब गीत मैले अब भनिहालेँ नि, अब गाउन आउने मान्छेलाई त रमाइलो हुन्छ, अब हामीलाई त नआउने मान्छेलाई त फेरि सजाय जस्तै हुन्छ नि है।
भाउजूलाई सम्झेर गाइदिनुहोस् न ल, तेरे नाम भन्नु होइन,
अब
एउटा भाले
भाले
मलाई गीतै आउँदैन, सब भुलिसकेँ, मैले गीतै भुलिसकेँ
बुहार नाच्दै हुनुहुन्छ ल, गाउनुहोस् न
गीतै आउँदैन त होइन,
र त गीतै भुलिसकेँ।
ल, सोचिदिनुहोस्।
बरु यो खेर समय जान्छ, अर्को गरौँ कि
अब के चाहिँ गर्नु त, तपाईँहरूले मेरो रिक्वेस्टै मान्नु भएन।
अरू गीतै कस्तो मैले पनि भुलिसकेँ।
ल एउटा एउटा चुट्किला चाहिँ भन्नु पर्यो त्यसो भए,
चुट्किला
हँसाउने
चुट्किला फेरि यही बेला केही आउँदैन यार, भन्ने बेला केही आउँदैन रहेछ फेरि। अरू बेला चाहिँ हावा गफ गर्दै बस्दा आउँछ है, हो भने
एउटा चुट्किला।
आएन हौ, त्यो भन्ने बेला यस्तो हुँदो रहेछ जहिले।
ल म अहिले अब फेरि पनि म ब्याक गएँ, एकदम सिम्पल क्वेसनमै गएँ होइन। उहाँहरूले गीत पनि गाउन सक्नु भएन है। तपाईँको जन्मथलो चाहिँ ठ्याक्कै कतिपयलाई थाहा होला, कतिपयलाई थाहा नहुन सक्छ नि त होइन। तपाईँको जन्मथलो चाहिँ कहाँ होला है?
मेरो जन्मथलो चाहिँ खासमा सुरुमा काठमाडौँमै जन्मेको अरे म, यो गौशाला चाबेलतिर। अनि त्यसपछि मलाई त्यहाँ जन्मिसकेपछि म 1 वर्षको हुँदै मलाई खोटाङ झिकाउनु भएको रहेछ। खोटाङ झिकाउनु भयो। त्यसपछि फेरि 7 वर्षको उमेरमा काठमाडौँ ब्याक भयो। 7 वर्षको उमेरदेखि यताको यतै।
हजुर, अनि तपाईँ म्यारिड हो कि अनम्यारिड होला?
छैन, अब यसो केटी हेर्दैछु, को हेर्ने होला।
तपाईँको नजरमा चाहिँ जीवनसाथी चाहिँ कस्तो आइदियोस् जस्तो लाग्छ?
अब मेरो नजरमा जीवनसाथी चाहिँ कस्तो आइदियोस् जस्तो लाग्छ भने यसो बुझ्ने खालको, अब घर सम्हाल्न सक्ने, यसो बुझ्ने, त्यस्तै।
भने त्यो नै हुनु पऱ्यो नि भाइ।
तपाईँ जस्तै।
म जस्तै? सायद म जस्तै पनि हुनसक्छ, म त पक्कै पनि सम्हाल्न त सक्छु होइन। सुशान्तजी, अब आउने फ्युचर प्लानिङ चाहिँ के छ?
हजुर, मेरो फ्युचर प्लान भनेको केही छैन, यत्तिकै यत्तिकै छ। यो फ्युचर प्लान गरेर हुने पनि होइन, केही पनि हुँदैन। अब दिन बितिरहेको हुन्छ, त्यही अनुसार समय पनि चलिरहेको हुन्छ, त्यही नै हो फ्युचर प्लान। अब जसरी दिन बित्छ त्यसरी नै त्यो आफ्नो बन्ने छ भने राम्रो बन्दै जान्छ, नबन्ने छ भने जति गर्छु भनेर पनि हुँदैन क्या। त्यही हो वास्तविकता चाहिँ।
अब मान्छेलाई हुने नै त्यही हो नि, अब जता जता लाग्यो त्यो त्यही इन्ट्रेस्ट लाग्ने त हो होइन। अब सुरुदेखि नै बच्चैदेखि त कसले इन्ट्रेस्ट गरेर आउनु हो र होइन। अब
मलाई पनि हान्न त मनपर्छ। अब कतिपयलाई त यस्तो हुन्छ नि त, कतिपयलाई ट्याटु हान्न त मनपर्छ, कतिपयले क्यान्सर हुन सक्ने सम्भावना भन्छन्, हुन्छ कि हुँदैन होला?
त्यस्तो त हुँदैन होइन। त्यो मान्छेले एकदम केयरलेसै गर्यो, एकदमै लापरवाही नै भयो भने चाहिँ भन्न सकिन्न, तर खासै त्यो हुने चाहिँ त्यो कमै छ, रिस्क पनि त्यो भन्ने मात्रै हो क्या खास। मान्छेले यस्तो भयो अब नभए अब मान्छेले आर्टिस्ट चाहिँ राम्रो हेरेर होइन, जहाँ पायो त्यहाँ हान्नु भएन है। अब राम्रोसँग हेरेर राम्रो ठाउँमा गएर गऱ्यो भने चाहिँ केही फरक परेन, नभए अब अरू त अरू बिगार्ने मान्छेले कस्तो के गर्छ त्यो त हामीलाई थाहा भएन होइन। हाम्रोबाट त त्यस्तो हुँदैन, राम्रो ठाउँमा गऱ्यो भने चाहिँ त्यो
यो ट्याटु हानेपछि मेट्न मिल्छ कि मिल्दैन होला है? हटाउन मिल्छ कि मिल्दैन होला?
मिल्न त मिल्छ। लेजर ट्रिटमेन्ट छ एउटा होइन, त्यसले गर्दाखेरि, तर त्यो अलिक गाह्रै छ क्या, धेरै मान्छेहरूकोबाट कम्प्लेनहरू सुनेको छु मैले होइन। अब ठ्याक्कै हुन्छ भन्ने नै, तर कम्प्लेन अनुसारले अलिअलि हल्का लाइट लाइट चाहिँ बनाइदिँदो रहेछ होइन। कम्प्लिट चाहिँ अहिलेसम्म चाहिँ देखाएको छैन खासै, प्रायः मैले हेरेको देखेको चाहिँ।
हजुर, तपाईँहरूसँग एकदमै रमाइलो कुराकानी गर्ने अझ पनि इच्छा छ क्या, मलाई गाउने इच्छा थियो, लगभग मेमोरी बजाएर नाच्ने इच्छा पनि छ, किनकि चिसो छ नि त मौसम है, एकैछिन भए पनि हामी उठेर नाचौँ न है, गीत बजाइदिनुहुन्छ है।
केमा नाचौँ,
अब गीतमा अचानक हाम्रो चाहिँ रेसु सिस्टरको म चाहिँ साथी आएको थिएँ है, ऊ चाहिँ ट्याटु खोप्ने भनेर आएको हो, डराएर ट्याटु खोप्न सकेन रेसु सिस्टरले।
गीतै छैन।
त्यस पछाडि चाहिँ उहाँले यहाँ के हाल्नुभयो, फुली
हजुर, टप
टप, सरी मैले फुली भनिरहेको थिएँ, नलेज चाहिँ टप छेड्नु भयो यहाँनिर होइन। रेसुको न्यू लुक पनि देख्न सक्नुहुन्छ, नेपाल मिडिया पनि हेर्नु होला है। उहाँको
इन्टरनेसनल भाले डन भन्नु त्यहाँ।
पनि इन्टरनेसनल भाले डन होइन युट्युब च्यानल छ, उहाँको पनि एकदमै सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। म पनि एकदमै गरिदिनु होला, महिमा लिम्बू च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। तपाईँहरूसँग यस्तै यस्तै रमाइलो रमाइलो अर्ग्यानिक गफहरू लिएर आउनेछु। सायद एडिट पनि हुँदैन, जे बोल्यो त्यही आउँछ है। एकदमै रमाइलो भयो, मलाई चाहिँ रमाइलो भयो, तपाईँहरूलाई कस्तो लाग्यो?
मलाई पनि रमाइलो भयो नि, ट्याक्कै रमाइलो भयो।
हाम्रो भाले भाइ भएपछि जहाँ पनि रमाइलो है।
रमाइलो हुन्छ है।
अनि भाले भएपछि पति पनि रमाइलो हुन्छ है सबै।
हाम्रो एकैछिनको भेटमा हामी एकैछिन भए पनि रमाइलो गरौँ न भनेर मैले मेरो युट्युब च्यानलमा होइन मैले इन्भाइट गरेँ, तपाईँहरूले ओके भनेर एकदम स्माइलका साथ चाहिँ स्वीकार्नुभयो। Thank you so much तपाईँहरूलाई।
हस्, welcome.
Welcome.